एक्कासी नेपाली सेनाका एक प्लाटुन नै कालापानी क्षेत्र पुग्यो। कालापानी क्षेत्र पुगेर यस्तो कार्यको थालनी सुरु गर्यो।
क्षेत्रको गोरेटो घोडेटो बाटोको निर्माणको जिम्मा नेपाली सेनालाई दिएसँगै ज्येष्ठ 8 र 9 गते नेपाली सेनाको फौज यस इलाकामा तैनात भई निर्माण कार्यको थालनी गरेको थियो।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। तपाईहरुको साथमा म प्रदीप छेत्री रहेको छु। आज पनि तपाईहरुमा आज विशेष खालको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरी मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गर्न पनि नबिर्सिनुहोला। नेपालको पछिल्लो घटनाक्रमलाई लिएर नेपालका सीमा विवाददेखि लिएर नेपाली सेनाले गरिरहेको काम र कारबाहीलाई तपाईहरुमा आज पस्कने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरी नेपाली सेनाको यो बहादुरीताका लागि जति सक्दो सेयर गरी जय नेपाल भनेर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नमस्कार।
दर्शकवृन्द, आज मैले अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पनि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्न पनि नबिर्सिनुहोला। नेपाली सेनाले कालापानी जाने बाटो निर्माण गरी स्थानीयलाई बुझाएको छ। यो अत्यन्त महत्त्वपूर्ण खबर हो। महत्त्वपूर्ण खबर हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्ट गरी जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउनका लागि यो भिडियो एक सेयर गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाली सेनाले ब्यासको घाटीबगर इलाकामा कडा चट्टान रहेको भिरको गोरेटो बाटो ट्र्याक खुलाएको छ। गएको जेठ 9 गतेदेखि काम सुरु गरेको सेनाले 550 मिटर बाटो ट्र्याक खुलाएको हो। भारतले सडक निर्माणको क्रममा घाटीबगर क्षेत्रमा बाटो अवरुद्ध हुँदा ब्यास गाउँपालिका वार्ड नम्बर 1 का छाङरुङ र तिङकारका बासिन्दालाई आवत जावत गर्न समस्या भएपछि सेनाले बाटो खोल्ने आफूले प्रयास गरेको थियो। नेपाली सेनाले बाटो खोल्ने दुस्साहस गरिसकेपछि त्यहाँका स्थानीय बासिन्दाले एक एक गरेर साथ दिन थालेका थिए। घाटीबगर इलाकामा कडा चट्टान भएकै कारण स्थानीयले कुनै पनि आश राखेका थिएनन्, तर नेपाली सेनाले त्यो आशलाई कहिले पनि निराशामा परिवर्तन हुन दिएन र जसोतसो गरेर घाटीबगर इलाकासम्म नै आफ्नो बाटोको क्षेत्र अगाडि सार्यो। चाहे 4 महिनाभन्दा बढी समय लगाएर सेनाले अप्ठ्यारो ठाउँमा बाटोको ट्र्याक खुलाएको थियो। मौसम प्रतिकूल नहुनु, कडा चट्टानी र भूगोल सामान ढुवानीमै समस्या भएका कारण पनि ट्र्याक खुलाउने काम ढिलाइ भएको नेपाली सेनाका प्रवक्ताले बताउनु भएको छ। प्रवक्ताका अनुसार भिर फुटाएर ट्र्याक खुलाइएको छ। उहाँले भन्नुभयो, सफाई गर्ने काम 1-2 दिनभित्र सकिने र त्यो पनि सकाएर नै स्थानीय बासिन्दालाई जिम्मा लगाउने उहाँहरूको भनाइ छ। यो बाटो खुलेसँगै ब्यासका बासिन्दालाई जोखिमपूर्ण मानिएको क्षेत्रबाट बाटो सहज हुने भएको उहाँको भनाइ छ। ब्यास, छाङरुङ र तिङकारका बासिन्दा कार्तिक महिनामा सदरमुकाम खलङ्गा कुञ्चा झर्ने गर्दथे। ब्यासको छाङरुङ 117 र तिङकारमा 87 घरधुरी बसोबास गर्दछन्। चट्टानी भूगोल केही ढिलाइ भए पनि स्थानीयका लागि सहज रूपमा आवतजावत गर्न मिल्ने गरी बाटो निर्माण भएको ब्यास 2 का बासिन्दा हर्कसिंह कार्कीले बताउनु भएको छ। भाटीबगरमा सेनाले बनाएको ट्र्याकको राम्रो खुलेको र त्यसबाहेक अन्य 4 ठाउँमा पनि पुनः बाटो अवरुद्ध भएको र त्यसमा पनि नेपाली सेनाले आफ्नो जिम्मा परिपूर्ति गर्नुपर्ने उहाँहरूको भनाइ छ। घाटीबगरमा सेना बसेको क्याम्पको तल ठूलो पहिरो गएको छ। त्यो क्षेत्रमा पनि आवत जावत गर्न निकै साहसी भएको ब्यास तिङकार पुगेर खलङ्गा फर्किनु भएका कार्कीले जानकारी दिनुभएको हो। तलतिरबाट बाटो नखुलाएसम्म अहिले नै ब्यासे कुन्ची सर्न नसक्ने बताउनु भएको छ। तुम्बाकोमा ब्यास गाउँपालिकाको बजेट मार्फत बाटो खुलाउने काम भए पनि कडा चट्टान भएकै कारण खुल्नै सम्भव नरहेको उहाँले बताउनु भएको हो। यो क्षेत्रमा अहिले पनि तारको सहायताबाट चट्टानी भूभाग मार्फत नदी पार गर्नुपर्ने उहाँको भनाइ छ। यस्तै तम्बाको नजिकै नयाँ निर्माण गरिएको बाटो भत्किएको छ। कालुङ्जामा झोलुङ्गे पुल बनाइएको छ भने कालुङ्जा भन्दा तल र माथि बाटो भत्किएको छ। सबै ठाउँमा बाटो निर्माण कार्य सहज रूपमा ब्याससम्म बाटो खुल्न सक्ने उहाँले बताउनुभयो। तुम्बाको भन्दा तलतिर बाटो नहुँदा ब्यासबाट फर्किने भेडा व्यवसाय अहिले बुद्धिमानी रोकिएका हुन्छन्। बाटो घोरेटो खुलाएको सेनाले लगत्तै सडक निर्माणको काम पनि थालनी गर्ने गरी तयार भइरहेको नेपाली सेनाका प्रवक्ताले बताउनु भएको छ। सेनाले दुई ठाउँमा क्याम्प राखेर सडक निर्माणको थालनी गर्ने उहाँले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अहिले परामर्शदाता मार्फत अध्ययन भइरहेको छ। सो सडक खण्ड निर्माणको जिम्मा पाएको सेनाले विस्तृत आयोजना प्रतिवेदनको DPR को काम सुरु गरेको उहाँले बताउनु भएको हो। सैनिक मुख्यालयका अनुसार मोटर बाटोको DPR तयार गर्ने विकास निर्माण गणबाट प्रमुख सेनानी रमेश गुरुङको नेतृत्वमा सैनिक टोली गएको साउन 23 गते नै सदरमुकाम खलङ्गा पुगेको थियो।
महाकाली नदी किनारै किनार भएर सडक निर्माण गर्नुपर्ने बताइएको थियो। सडक निर्माण गर्न सके ब्यासीका सपना पूरा हुने स्थानीय बासिन्दाले बताउँदै आएका छन्। सो क्षेत्रमा धार्मिक पर्यटकीय निकै सम्भावना रहेको छ। कैलाश पर्वत दर्शन, चीनसँग व्यापार, अपी हिमाल लगायतका थुप्रै पर्यटकीय क्षेत्र यस क्षेत्रमा पर्दछन्। अहिले बाटो नहुँदा छाङरुङ र तिङकारका बासिन्दा सदरमुकाम खलङ्गा आउन पाएका छैनन्। सदरमुकाममा रहेका त्यहाँका मानिस पनि गाउँ फर्कन पाएका छैनन्। चाँडो बाटो निर्माण भयो भने स्थानीय बासिन्दालाई आफ्नो भूमि बाटो भएर जान सक्ने सहज हुने ब्यास एकका बासिन्दा जगदीश प्रताप एवातले बताउनु भएको छ। सरकारले भने भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूगोल समेटेर नयाँ नक्सा जारी गरेपछि त्यहाँका बासिन्दा पनि नेपालकै भूमि भएर आवतजावत गर्न पाएको भन्ने बताउन चाहन्छन्। ब्यासीहरू हरेक वर्ष 6 महिना ब्यास र 6 महिना सदरमुकाम खलङ्गा बस्ने गर्छन्। अहिले ब्यासी छाङरुङमा सशस्त्र प्रहरीको गोलमा समेत बसेको छ। बाटो नभएकै कारण सशस्त्र प्रहरी बल नेपालकै बाटो भएर खाद्यान्न ढुवानी हेलिकप्टर कुर्नु परेको बताइएको छ। नेपाली सेना र भारतीय सेनाको ब्यारेक हटाएर नेपाली सेनाको ब्यारेक राख्ने सरकारले तयारी समेत थालेको छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रबाट भारतीय फौजलाई छिटोभन्दा छिटो हटाउने प्रयासमा रहेको नेपाली सेनाको भनाइ छ। नेपाली सेना आफै कालापानी क्षेत्र पुगेर नै त्यहाँका स्थानीय बासिन्दाको राय सल्लाह बुझेर फर्किएको उहाँले बताउनुभयो। उक्त घोरेटो बाटो निर्माण कार्य खुलाएसँगै सडक निर्माणको काम पनि नेपाली सेनाले पाएको छ। त्यसैगरी निर्माण कार्य थालनी भइरहेको नेपाली सेनाका प्रवक्ताले बताउनु भएको छ। सेनाले दुई ठाउँमा क्याम्प राखेर नै सडकको निर्माणको थालनी कार्य अगाडि बढाएको उहाँले जानकारी दिनुभयो। अहिले परामर्शदाताहरूमार्फत अध्ययन भइरहेको र प्रधानमन्त्री शेरबहादुर देउवाले दिएको आदेशअनुसार घोरेटो बाटो निर्माण कार्य सकिएको बताउनु भएको छ। केही समय अगाडि पाएको सेनाले जिम्मेवारी अब छिटो नै पूरा गरे 1-2 दिनभित्रमा सरकारी निकायबाट नै स्थानीयलाई बुझाउने बताइएको छ। भारतीय सेनाको ब्यारेक राखिएको ठाउँबाट केही परबाट खनिएको बाटोले नेपालीको भने मन जित्न सफल भएको छ। नेपाली सेना आफैमा बहादुरी र साहसी भए पनि भारतीय सेनाको ब्यारेक कसरी हटाउने भन्ने विषयमा अझै प्रश्न उठिरहेको छ। नेपाल र भारतबीच भइरहेको सम्पूर्ण सीमा समस्या समाधान गर्नुपर्ने विषयमा सरकारले ठोस रूपमा कदम नचाल्दा यो समस्या आइरहेको त्यहाँका स्थानीय बासिन्दा बताउँछन्। कालापानीको भूभाग नेपालकै हो भनेर बस्न पाउने अधिकार आफूमा नभएको र भारतको ज्यादती दिन प्रतिदिन सहनु परेको स्थानीय बासिन्दाको भनाइ छ। स्थानीय बासिन्दाका अनुसार भारतले दिन प्रतिदिन नेपालप्रति ज्यादतीपूर्ण भावना देखाइरहेको र अन्य निकायसँग आफूले सहकार्य गर्न कुनै पनि अवस्था नरहेको स्थानीय बासिन्दा बताउँछन्। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।